सो गाइज, आजको भिडियोमा म तपाईँहरूलाई जापानमा स्टुडेन्टले कति घन्टा काम गर्न मिल्छ र लिगल्ली दुईवटा काम गर्न पनि मिल्छ, कसरी गर्दा दुईवटा काम गर्न मिल्छ भन्ने कुराहरू अगाडि भन्दै जानेछु। यदि पार्ट टाइम जबको रुल्सहरू थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अगाडि भन्दै जानेछु। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि सबैजनाले मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले पाइरहनुहुनेछ। So let's start the video guys.
Subscribe now and press the bell icon. Never miss an update.
So hello guys, welcome to new video है। आज पनि नयाँ भिडियो लिएर आएको छु। I hope सबैजनाले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु भयो होला। सो आजको भिडियो के को बारेमा भन्ने कुरा अघि मैले भनिहालेँ है। अब पार्ट टाइम जबहरूको रुल्सहरू कतिको मान्छेलाई थाहा हुँदैन होइन, कति घन्टा काम गर्न मिल्छ र दुईवटा काम पनि गर्न मिल्छ, कसरी गर्न मिल्छ भन्ने कुराहरू थाहा हुँदैन है। अनि त्यहीको बारेमा हल्का तपाईँहरूलाई जानकारी दिन आइरहेको छु होइन, नयाँ भिडियो लिएर। सो मलाई घरिघरि मेसेज आउँछ है, जापानमा कति घन्टा काम गर्न मिल्छ अनि एक घन्टाको कति हुन्छ क्युरो, अनि यो ठाउँमा एक घन्टा क्युरो कति हुन्छ भनेर सोध्नुहुन्छ होइन। अनि दुईवटा काम गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ होइन। अब क्युरोहरू त अब ठाउँ अनुसार फरक फरक हुन्छ होइन, स्यालेरीहरू त अब ठाउँ अनुसार फरक फरक हुन्छ होइन। अब सबै ठाउँमा एउटै स्यालेरीहरू हुँदैन, फरक फरक हुन्छ अनि कम्पनी अनुसार पनि फरक फरक हुन्छ है। तर काम गर्न मिल्ने भनेको हामी विदेशी विद्यार्थीहरूले जापानमा आएर काम गर्न मिल्ने भनेको हप्तामा 28 घन्टा मात्र हो है। अनि हाम्रो गर्मी बिदा, जाडो बिदा होइन, कलेजको अलिकति लङ टाइम बिदामा चाहिँ 40 घन्टा काम गर्न मिल्छ। जापानमा चाहिँ शनिबार र आइतबार सरकारी बिदा हुन्छ है। हाम्रो कलेजहरू अनि यहाँको सरकारी कामहरू सबै बिदा हुन्छ। तर त्यो बिदा हुन्छ भन्दैमा चाहिँ हामीले ओभर टाइम काम गर्न मिल्दैन, त्यो बेला पनि 28 घन्टा नै काम गर्ने हो है। हामीले 40 घन्टा काम गर्न मिल्ने भनेको जम्मा अब कलेजहरूको बिदा अलिकति लङ टाइम बिदा हुन्छ होइन, गर्मी बिदा हुन्छ त्यस्तै एक महिना 40 दिन यस्तै बिदा हुन्छ, जाडो बिदा हुन्छ त्यस्तै 20-25 दिन त्यस्तै बिदा हुन्छ। त्यो बेलामा चाहिँ हामीले ओभर टाइम काम गर्न मिल्छ जम्मा 40 घन्टा, त्योभन्दा धेरै गर्न मिल्दैन त्यो पनि है। अब हामीले एज ए स्टुडेन्ट अब लिगली दुईवटा काम गर्न पनि मिल्छ, दुईवटा अथवा तिनवटा काम गर्न पनि मिल्छ होइन। अब त्यो चाहिँ के हुन्छ भने अब तपाईँले हप्तामा 28 घन्टा पुऱ्याउने हो, दुईवटा काम गरेर पुऱ्याए पनि हुन्छ, तिनवटा काम गरेर पुऱ्याए पनि हुन्छ, 28 घन्टा मात्रै पुऱ्याउने हो। त्यहाँभन्दा फेरि एक मिनट पनि धेरै हुनुहुन्न है, तपाईँलाई गाह्रो पर्छ त्यो मिनट बढी भयो भने। तर 28 घन्टा मात्रै पुऱ्याउनु छ भने तपाईँले दुईवटा काम गर्दा पनि हुन्छ, तिनवटा काम गर्दा पनि हुन्छ, केही फरक पर्दैन त्यसको लागि चाहिँ है। रुल्स अनुसार जानुभयो भने दुईवटा काम गर्न पनि मिल्छ अथवा तिनवटा काम पनि गर्न मिल्छ, तर 28 घन्टा दुईवटा काम गरे पनि 28 घन्टा पुग्नु पऱ्यो, तिनवटा काम गरे पनि 28 घन्टा पुग्नु पऱ्यो। त्यो हो भने तपाईँहरूको रुल्स अनुसार जानुभएको हुन्छ, त्यही भएर तपाईँहरूलाई भिजामा पनि केही प्रब्लम आउँदैन। यदि तपाईँले अब यस्तै जापानको अझै राम्रोसँग रुल्सहरू सबै एक एक रुल्सहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले गुगलमा गएर सर्च गर्नु सक्नुहुन्छ होइन। गुगलमा गएर सर्च गर्नुभयो भने त्यहाँ सबै कुराहरू आउँछ है। मैले पनि त्यहाँ हेर्छु, कहिलेकाहीँ हेरिरहेको हुन्छु, मैले पनि के के गरेर रुल्सहरू चेन्ज भइरहेको हुन्छ कहिलेकाहीँ, त्यही भएर हेर्नु पनि पर्छ होइन। तपाईँहरूले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। गुगलमा गएर foreign student part time job rules in Japan भनेर यताउता हान्दा पनि आउँछ तपाईँलाई है। त्यहाँ गएर सर्च गर्दा गएर हेर्न पनि सक्नुहुन्छ यदि भनेको झुटो लाग्यो भने है। दुईवटा काम गर्न त मिल्छ, तर लिगल्ली नै मिल्छ दुईवटा काम गर्न, तर तपाईँले 28 घन्टाको सीमा अवधिमा रहेर काम गर्नुपर्छ होइन। त्यहाँभन्दा 28 घन्टाभन्दा बढी पुऱ्याउनु भयो भने तपाईँको त्यो फेरि इलिगल हुन्छ है। त्यो इलिगल भयो भने तपाईँको फेरि अब एउटा घर पठाइदिने पनि सम्मको अब यिनीहरूको त्यस्तै छ रुल्स है। अब कति मान्छेहरू त घर पनि फर्किनु भएको छ हाम्रो नेपाली दाजुभाइहरू पनि। अनि अलिकति कम पनिसमेन्ट भनेको अलिकति थोरै भनेको एकदम एउटा चान्स दिने भनेको हाम्रो 6 महिनाको भिजा आउँछ, 6 महिनासम्म अब दुईवटा काम गर्न पनि मिल्दैन। त्यो पछि पनि गऱ्यो भने त अलिकति डेन्जरै हुन्छ होइन। तर 6 महिनाको भिजा दिइरहेको हुन्छ कसैलाई, कसैलाई अब घरै फर्किने भिजा पनि दिइरहेको हुन्छ। अहिले चाहिँ पहिला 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 अब कोरोना आउनुभन्दा अगाडिबाट यो घर फर्किने भिजा दिए पनि मान्छेहरू अहिलेसम्म घर गएको छैन है। किनभने कोरोना बढिरहेको थियो अनि घर गएर पनि अब अलिकति डेन्जर छ भनेर यहाँ अब त्यसलाई बहाना बनाएर यहाँ भिजा चेन्ज गर्दै भिजा चेन्ज गर्दै बसिरहेको मान्छेहरू पनि अझै पनि छन् होइन। त्यस्तो त नभएको त होइन, तर तपाईँहरूले लिगल्ली काम गर्न चाहनुहुन्छ भने दुईवटा काम गर्दा पनि केही फरक पर्दैन, तर 28 घन्टाको सीमामा रहेर काम गर्नुपर्छ। यदि तपाईँले 28 घन्टाभन्दा बढी काम गर्नुभयो र अनि तपाईँलाई एकचोटि यहाँबाट घर पठाइदियो भने फेरि जापान 5 वर्ष आउनु मिल्दैन है। त्यही हो, अब तपाईँले घन्टाको कति हुन्छ स्यालेरी भनेर सोध्नुहुन्छ भने अब त्यो ठाउँ अनुसार फरक फरक हुन्छ है। सबैतिर एउटै स्यालेरी हुँदैन है, कतैतिर 900, कतैतिर 1000, कतै 1100 होला होइन। अनि रातिको चाहिँ त्यसको 25%, दिउँसोको 25% बढी हुन्छ रातिको चाहिँ, राति काम गर्ने मान्छेहरूको चाहिँ। त्यही हो, अब सबैको यति नै हुन्छ, यो ठाउँको यति नै हुन्छ भनेर भन्न सकिँदैन है। तपाईँले अब गुगलतिर गएर सर्च गर्नुभयो भने त तपाईँले पाउन सक्नुहुन्छ यो ठाउँको यति हुँदो रहेछ भनेर है। अनि यहाँबाट यतिकै भन्दाखेरि नै अब सबै ठाउँको नमिल्न सक्छ है, जतापाई बोल्न पनि भएन। हामी एज अ स्टुडेन्ट भएर जापानमा काम गर्ने भनेको जम्मा 28 घन्टा मात्रै हो है, त्यहाँभन्दा बढी काम गर्न मिल्दैन। त्यो 28 घन्टा पनि अब कतैतिर अब कसरी पुऱ्याउने भन्ने कुराहरू हुन्छ नि त। 28 घन्टा एक हप्तामा 28 घन्टा त हुन्छ, तर कुन कुन बारबाट सुरु गरेर कुन बारसम्म अन्तिम पुग्दा एक हप्ता हुन्छ भन्ने यताउता हुन्छ। त्यो अब कम्पनी अनुसार फरक फरक हुन्छ होइन। अनि कम्पनी छिरेपछि अब तपाईँहरूलाई त्यो त्यहीँ भनिहाले हुन्छ होइन, त्यसको लागि चाहिँ टेन्सन गर्नु पर्दैन है। सबै ठाउँमा आफ्नो आफ्नै रुल्स हुन्छ। त्यही हो, अहिलेको सिचुएसनमा चाहिँ अब 28 घन्टाभन्दा माथि काम गर्नुभयो भने तपाईँलाई एकदम गाह्रो हुनसक्छ पछाडि पनि है। अहिले काम गरिराख्नु भएको छ भने पनि अब काम गर्दा गर्दै छोड्ने कुरा पनि हुँदैन होइन। अब यदि अब यस अलिकति तपाईँले 4 घन्टा काम गर्नुभयो र 4000 लिनुभयो भने तपाईँको स्योर पछि तपाईँको भिजा चेक गर्दाखेरि देखियो भने तपाईँको स्योर त्यहाँ प्रब्लम आउँछ होइन। बरु अब काम गर्दा गर्दा गरेको मान्छेले चाहिँ गरिराख्दा कन्टिन्यू गरिराख्दा ठिक हुन्छ होइन। एकैचोटि अब भिजामा प्रब्लम आयो भने छोड्दा नै ठिक हुन्छ होइन। नत्र भने अब अहिले बिचमा गरिरहेको कामहरू चाहिँ नछोड्दै बेटर हुन्छ। पैसा पनि नहुने, पछि फेरि भिजा पनि नहुने हुन्छ है। अनि यदि कामै गर्नुभएको छैन, 28 घन्टा मात्रै काम गर्नुभएको छ अथवा जिखान पुगेको छैन भने दुईवटा काम गरेर जिखान पुऱ्याउनु पनि मिल्छ, 28 घन्टा पुऱ्याउनु मिल्छ। र 28 घन्टा मात्रै काम गर्नुभएको छ भने त्यहाँभन्दा बढी नगर्नु होला है, लिगल्ली काम गर्नु होला। किनकि भोलि भिजा नरह्यो भने हामी पनि रहँदैन यो देशमा होइन। पहिला भिजा नै अब इम्पोर्टेन्ट दिनुपर्छ होइन, भिजालाई नै। पछि सेन्टमा गएपछि अलिकति 2 वर्ष अथवा दाइगाको जानुभयो भने 4 वर्षको भिजा आएपछि त्यति बेला काम गर्न पनि मिल्छ होइन। अनि कतै कतै ह्यान्डक्यासहरू पनि हुन्छ, अब अलिकति राम्रो चिनेको मान्छेहरू भयो भने होइन। अब जहाँ पनि त्यही त पाइँदैन, कतै कतै पाउन सक्छ। तपाईँले केही डकुमेन्टहरू नबुझाइकन पनि काम गर्न मिल्न सक्छ। त्यस्तो ठाउँहरू चाहिँ, त्यस्तो ठाउँ खोजेर चाहिँ काम गर्नु होला। सो गाइज, तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो, त्यही भएर थोरै टाइम निकालेर तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला र अर्को केही भिडियो चाहिन्छ भने सबैजनाले फेरि कमेन्ट गरिदिनु होला नयाँ है। अनि भिडियोलाई पनि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेरिराख्न पाउनुहुनेछ। सो आजको भिडियो यति नै, सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो, सबैजनालाई thank you so much. सबैजनाले भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। So thank you so much guys, bye bye.
Subscribe now and press the bell icon. Never miss an update.